चुरा फुटे सरी भयो चराहरू उडी गए। चुरा फुटे सरी भयो चराहरू उडी गए। हजार कोपिलाहरू नमुस्कुराउँदै झैँ उठेको बस्ती झैँ भयो प्रवास मेरो जिन्दगी। निभेको दीप झैँ भयो उदास मेरो जिन्दगी।
नयाँ बस्तीबाट तपाईँको म हिँडेर कहिले त अब त्यो पुरा जुन लागेको हुँदो रहेछ कि 6 बजी पुग्नुपर्ने पुतली सडक होइन, म त जुनमै उठेर हिँडिदिँदो रहेछु कि कहिल्यै उज्यालो हुँदैन बा, पुतली सडक पुगिसकेँ, अब छैन, अब सुनसान छ।
दुईटा फुल देउरालीमा साथै राख्यो जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौँ जस्तो लाग्छ।
खानासाना त कसले बनाउने त होइन, अब पहिले अब चामल पनि हुँदैन थियो रुममा है, अनि त्यहाँदेखि अब कसले बनाउने खानाहरू, अनि त्यहाँदेखि अब भए पनि म भ्याउँदिन्थेँ, अब भ्याए पनि हुँदैन थियो।
गजलुती ठुला ठुला आँखा तिरी बनी बसे यो दिलैमा, कालो लामो परेली केश छली परे कलिलो मायामा।
तिर अलिअलि ढुङ्गाहरू कलेक्सन गर्न अलिअलि पाइन्थ्यो त्यति बेला। अनि उहाँ राजन भाइ, उहाँकै ट्र्याक्टरमा पनि मैले काम गरेँ होइन।
हजुर हजुर। ओके।
अनि त्यसपछि अलिअलि म यो जोडाइको काम पनि गर्छु।
मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई, यति चोखो।
वाउ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म अहिले मिक्लाजुङ 6 कालीझोडा भन्छ है, कालीझोडा, यस कालीझोडामा छु र यहाँनिर एउटा यस्तो मिठो आवाज तपाईँहरू माझमा राख्दैछु। आजको यो बसाइ चाहिँ साङ्गीतिक माहौल जम्नेछ यो बसाइमा चाहिँ। सो हामीसँग हुनुहुन्छ सत्यनारायण लामाजी। उहाँले चाहिँ एक दुईवटा अगाडि पनि मिडिया मार्फत तपाईँले चाहिँ भोइस सुनिसक्नु भएको छ, उहाँको चाहिँ होइन इन्टरभ्यूहरू गइसकिसकेको छ। सो त्यो देखिसकिसकेपछि चाहिँ मलाई पनि उहाँको भोइस सुन्न मन लाग्यो र स्पेसल्ली म उहाँको भोइस आज सकेसम्म धेरैभन्दा धेरै सुन्नेछु। साथै उहाँको इन्टरनल कथाहरू पनि हामी तपाईँहरू माझमा राख्नेछौँ र तपाईँले पनि यो भिडियो हेरेपछि पक्कै उहाँको गीत सुनेपछि चाहिँ इन्जोय गर्नुहुन्छ भन्ने मैले आशा राखेको छु। सो अब हामी बसाइ पनि साङ्गीतिक तरिकाले नै बसेको छौँ होइन, अलिकति कम्फर्ट होस् भन्ने हिसाबले हामीसँग अगाडि हार्मोनियम छ। यति भएपछि अब गायक पनि साधन पनि र बसाइ पनि कम्फर्ट भएपछि हामीलाई अरू केही पनि चाहिँदैन इन्टरटेन गर्नको लागि चाहिँ। सो तपाईँ पनि इन्टरटेन गर्नुहुनेछ। अब चाहिँ म दाइलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ। ओके, अब हजुरको चाहिँ इन्ट्री नै गीतबाट गरौँ कि एउटा है?
हुन्छ हुन्छ।
ओके ल,
यो नारायण गोपालज्यूले गाउनुभएको यति चोखो यति मिठो।
यस, यो चाहिँ अलिक सानो बनाएर गरिदिनु न है,
हुन्छ, अलिकति म कोसिस गर्ला।
त्यो घटाउनु किनभने साउन्ड।
माया, बिर्सने संसारले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने संसारले पुराना प्रेमका कथा। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई, यति चोखो।
वाह दाइ, अलिकति यो हार्मोनियम भन्दा बाहिर गाइदिनुहोस् त थोरै टुक्रा, मलाई कस्तो टच गर्यो कि यही गीत हार्मोनियम नबजाए है।
यही गीत।
यति चोखो यति मिठो देउला तिमीलाई माया, बिर्सने संसारले पुराना प्रेमका कथा, यति चोखो।
वाह, कहिलेदेखि गाउन थाल्नुभयो दाइ?
मैले हुन चाहिँ म पहिल्यैदेखि गाउँथेँ होइन, सानैदेखि भनौँ न गाउन चाहिँ गाउँथेँ।
अह
तर म अलिकति पढ्दै गर्दाखेरि चट्ट पढाइलाई छोडेर म काठमाडौँतिर लागेँ गीतै गाउन भनेर होइन।
ओके, अह कति पढ्दा पढ्दै जानुभयो?
अनि म 8 क्लासमा पढ्दै थिएँ हजुर।
8 क्लास। ओ ओके।
अनि त्यसपछि म काठमाडौँतिर लागेँ। त्यो अब काठमाडौँ ठुलो ठाउँ, म त एउटा चाहिँ गाउँमा पहाडको ठाउँमा जन्मेको मान्छे हो है। त्यहाँ गएपछि म त्यत्तिकै हराएँ कि अलिक वर्ष भनौँ न, एक दुई वर्ष हजुर।
काठमाडौँमै हराउनु भयो?
कता हराएँ हराएँ, गीत गाउनु भनेर गएको भने जस्तो सोचे जस्तो सजिलो त हुन्न।
अह
अनि त्यहाँदेखि पछि मैले 2-4 वर्षपछि भनौँ न म 50 सालमा म काठमाडौँ गएको थिएँ। अनि त्यसपछि भनेको चाहिँ बिस्तारै मैले चाहिँ सङ्गीतहरू कहाँ सिकाउँछ यस्तो उस्तो, तर पैसा थिएन कि मसँग, पैसा थिएन, अलिअलि काम गरिन्थ्यो।
ओके,
ठेकदार पनि अलिकति अब त्यस्तै हुँदो रहेछ, अलिकति बेइमानी खालको कि पैसा चाहिँ नदिने काम मात्रै लगाउने।
के काम गर्नुहुन्थ्यो त है काठमाडौँ गएपछि?
म कलरको कामहरू गर्थेँ अनि हजुर पैसा चाहिँ नदिने हो त्यस्तै मात्रै हुन्थ्यो।
ए घरमा।
अनि त्यो भएपछि मैले चाहिँ अलिकति भनौँ न अब सोचे जस्तो भएन। सङ्गीतहरू मैले सिक्न चाहिँ सिकेँ तर थोरै समय भनौँ न।
कहाँ सिक्नुभयो?
मैले मधुरिमा भन्ने एउटा हजुर मैले सिकेको थिएँ।
मधुरिमामा सिक्नुभयो? कसले सिकाउनुहुन्थ्यो त?
यहीँ झापाको हुनुहुन्थ्यो राम सिटौला भन्ने उहाँले।
ए राम सिटौला सर म चिन्छु।
हजुर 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 अहिले अनुराग भन्ने खोलेर बस्नु भएको छ।
हजुर हजुर, अह हजुर।
अनि त्यहाँदेखि उहाँले भन्नुहुन्थ्यो राम्रो छ सत्य, तिमीले चाहिँ अगाडि बढ्नुपर्छ यसमा भन्नुहुन्थ्यो। अब अगाडि बढ्नलाई पनि पैसा चाहिन्थ्यो। अनि उहाँले एक समय भन्नुभयो, के भन्नुभयो भनेदेखि सत्यनारायण तिमीले यति बेला एउटा गीत रेकर्डिङ गर्नुपर्छ, पछिलाई पनि सम्झना हुन्छ, मैले यो बेलामा चाहिँ एउटा गीत रेकर्डिङ गरेको थिएँ भन्ने एउटा त्यस्तो खालको हुन्छ, अलिकति पैसा जम्मा गर्न सक्छौ भनेर भन्नुभयो। कति भनेर भन्दा 4000 जति भयो भने हुन्छ भनेर भन्नुभयो हजुर।
त्यो बेलामा? ओके, अह
अनि मसँग 4000 त होइन 400 रुपियाँ पनि थिएन। अनि त्यो भएको हुनाले गर्दाखेरि हुन्छ सर त भने मैले होइन, तर पनि अब कोसिस गरी हेरेँ, 4000 भनेको त धेरै माथिको धेरै परको कुरा भयो मलाई।
ओ गड।
अनि त्यसपछि अब यसो विचार गरेँ, अब पैसा बिना केही पनि नहुँदो रहेछ। अब जतापट्टि फर्किए पनि पैसा कति छ तिमीसँग, कतिसम्म जुटाउन सक्छौ भन्ने कुराहरू मात्रै आएपछि म हरेस खाएर त्यत्तिकै पछाडि बसेको।
चाहिने। अनि उतै बस्नुभयो कि यता फर्किनु?
अनि म सङ्खुवासभा गएँ।
ए ओके।
सङ्खुवासभा गएर म लगभग 60 सालमा म सङ्खुवासभा गएको। त्यसपछि म 15-16 वर्ष भनौँ मैले गीत पनि गाइनँ, अलिअलि शब्दहरू लेख्ने बानी म पहिल्यैदेखि थियो, त्यो पनि मैले गरिनँ, मैले चटक्कै छोडेँ। तर मलाई दुःख लाग्थ्यो, जतिखेर पनि म सम्झिन्थेँ मलाई दुःख लाग्थ्यो कि मैले केही गर्नुपर्छ भन्ने जस्तो लाग्थ्यो। अनि त्यहाँदेखि अब सबैभन्दा ठुलो कुरा अब पैसा थिएन। अनि म काठमाडौँबाट सङ्खुवासभा जाँदाखेरि चाहिँ अब म विदेश जान्छु, अलिकति पैसा कमाउँछु, अनि त्यहाँदेखि 2-4 वर्ष बसेँ भने त केही हुन्छ, अनि त्यहाँदेखि चाहिँ आएर फेरि सङ्गीतमा जोडिन्छु म भनेर सोच बनाएर गएको। मेडिकल भएन, मेरो दाग देखियो भन। त्यहाँदेखि पछि फेरि औषधिहरू खाएँ, आयुर्वेदिक औषधिहरू पनि खाएँ, भएन। अनि नभइसकेपछि म फेरि उतै सङ्खुवासभा फर्केँ, चुपचाप बसेँ।
गजलुती ठुला ठुला आँखा तिरी बनी बसे यो दिलैमा, कालो लामो परेली केश छली परे कलिलो मायामा। गाजलुती ठुला ठुला आँखा तिरी बनी बसे यो दिलैमा। नजरको त्यो रातो टीका छाप बनी बस्यो यो दिलैमा। नजरको त्यो रातो टीका छाप बनी बस्यो यो दिलैमा। झल्केको त्यो नाकको फुले, झल्केको त्यो नाकको फुले, मोती बन्यो कलिलो मायामा। गाजलुती ठुला ठुला आँखा तिरी बनी बसे यो दिलैमा।
फेरि पछि पछि अनि त्यहाँदेखि अब यसो साथीहरू थियो पहिलाको होइन, उनीहरूसँग अलिकति अब फेसबुकहरूमा अब त्यसरी भेट भयो होइन। अनि त्यहाँदेखि होइन सत्यजी गाउनुपर्छ, तपाईँले छोड्नुहुन्न, अब गाउनु त गाउने, पैसा बिना हुँदैन, के गर्नु, त्यस्तै उस्तै अवस्थामा म। अनि त्यहाँदेखि अब पछि पछि न केही हुन्छ कि होइन, अलिअलि पैसा भयो कतैबाट चाहिँ त्यसरी कमाउन सकेँ भनेदेखि त गीत रेकर्डिङ गर्नु त हुन्छ मैले, अब साधना चाहिँ अलिअलि सुरु गर्नु पऱ्यो भनेर चाहिँ मैले हार्मोनियम किनेको।
यो चाहिँ कति भयो हार्मोनियम लिनुभएको चाहिँ?
यो मैले 2-2.5 वर्ष 3 वर्ष त्यस्तै भयो होला। तर अब कहिले टाढा बाहिर काम गर्नु जानुपर्छ, अनि त्यहाँदेखि अब जे पाइन्छ त्यही, मलाई काम यो चाहिँ गर्नु पाए हुन्थ्यो, त्यो चाहिँ नगर्नु पाए हुन्थ्यो भन्ने चाहिँ हुँदैन।
केमा काम गर्नुहुन्छ अहिले चाहिँ?
मलाई दुःख गरेर परिश्रम गरेर खानालाई म जुनसुकै काम भए पनि म चाहिँ त्यो चाहिँ गर्दिनँ भनेर भन्ने चाहिँ मलाई लाग्दैन। काम म ठुलो सानो राम्रो नराम्रो भन्ने चाहिँ म ठान्दिनँ।
ओके।
मैले हिँड्दै गर्दा खोज्दै गर्दा मैले जे काम भेटेँ भने म गर्छु, तयार हुन्छु म होइन। तर
अहिले चाहिँ तपाईँले कस्तो टाइपको कामहरू गर्दै हुनुहुन्छ?
अहिले मैले हिजो अस्तिसम्म यहाँतिर अलिअलि ढुङ्गाहरू कलेक्सन गर्न अलिअलि पाइन्थ्यो त्यति बेला। अनि उहाँ राजन भाइ उहाँकै ट्र्याक्टरमा पनि मैले काम गरेँ होइन।
हजुर हजुर। ओके।
अनि त्यसपछि अलिअलि म यो जोडाइको काम पनि गर्छु।
हजुर हजुर, जे जे भेटिन्छ त्यो अगाडि आएको गर्नुहुन्छ।
अनि त्यहाँदेखि हजुर, अनि त्यहाँदेखि हो त्यस्तै पनि गर्छु। अब जे काम आइलाग्यो म त्यही गर्छु, तर नराम्रो काम चाहिँ गर्नु भएन, म त्यो मनले नै मान्दैन होइन।
पुग्छ पुग्छ दाइ। राम्रो काम पोजिटिभ वेमा तपाईँलाई हामी रेस्पेक्ट गर्छौँ यो अर्थमा कि तपाईँले कामलाई रेस्पेक्ट गर्नुहुन्छ होइन।
तर म हजुर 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 हजुर
यसरी आफ्नो मेहनतले कमाएर खानु नै सबैभन्दा ठुलो सम्पत्ति हो कि।
हजुर हजुर, म त्यो पनि त्यही सम्झिन्छु।
सो त्यो तपाईँले गर्नुभएको छ, त्यसको लागि त हामी एकदमै सल्युट गर्न चाहन्छौँ।
हजुर
तर गाह्रो छ नि होइन र, पुग्छ त्यति त? कस्तो छ अवस्था?
अब यस्तो हुँदो रहेछ, सबैभन्दा ठुलो कुरा मसँग कति छ अनि त्यहाँदेखि त्यसलाई कसरी चाहिँ मैले पुर्याउनु पर्छ भन्ने कुरा चाहिँ त्यसमा भर पर्ने कुरा हुँदो रहेछ क्यारे।
हजुर।
अब धेरै पैसा भयो भने अब होइन आवश्यकताहरू अभावहरू पनि ठुल्ठुलै हुन्छ होला होइन।
ओके।
अब थोरै मसँग पैसा भयो भने अब त्यो सानै हुन्छ, अभावहरूलाई पनि सानै कुराहरू चाहनु पर्यो नि त। मसँग अब 50 रुपियाँ पैसा छ भनेदेखि तपाईँको अब 2-4 हजारको सामान, मसँग त अभावहरू त थुप्रै छ, तर पनि मैले त्यो 50 रुपियाँमा चाहिँ के गर्न सक्छु भन्नेतिर मात्रै सोच्नु पर्दो रहेछ क्यारे जस्तो लाग्छ।
ओके, त्यसरी चलिरहेको छ अहिले।
त्यसरी चलिरहेको छ।
कतिजना हुनुहुन्छ फ्यामिलीमा?
हामी 4 जना छौँ, एक छोरा एक छोरी।
4जना हुनुहुन्छ है। पढाउँदै हुनुहुन्छ? छोराछोरी कति हुनुहुन्छ?
छोराछोरी पढाउँदैछु म। छोरो चाहिँ ब्याचलर पढ्दै थियो, अहिले यो कोरोनाले गर्दाखेरि लकडाउनले गर्दाखेरि भनौँ न, हजुर बन्दै छ।
हजुर। अहिले त स्कुलहरू।
अनि त्यो भएको हुनाले गर्दाखेरि घरमै छ। छोरीको चाहिँ हिजो अस्ति 2-4 दिन भयो होला
ओके।
स्कुल लाग्न थालेको छ।
ल, नर्मल्ली तपाईँको ब्याकग्राउन्डको बारेमा हामीले थोरै इन्फर्मेसन पायौँ, अब एउटा गीतै सुनौँ है।
हजुर हजुर।
प्रेमको माला पहिराइदिए, सम्हाली राख यसलाई, नौलीले फुलको माला हो यो, सँगाली राख यसलाई। प्रेमको माला पहिराइदिए, सम्हाली राख यसलाई। तिमी मेरो जीवनको उज्यालो हो, म सधैँ तिम्रो साथ हुन्छु, म सधैँ तिम्रो साथ हुन्छु। सुखमा पनि दुःखमा पनि एउटै भाव पोखिरहन्छु, एउटै भाव म पोखिरहन्छु। प्रेमको माला पहिराइदिए, सम्हाली राख यसलाई।
वाउ। नर्मल्ली तपाईँलाई कस्तो टाइपको गीतहरू चाहिँ बढी सुन्नुहुन्छ, कस्तो टाइपको गीतहरू चाहिँ बढी मनपर्छ?
मलाई पहिलेदेखि मनपर्ने भनेको नै मलाई एकदम सेन्टिमेन्टल सङहरू नै मनपर्छ।
विशेष गरेर कसको सुन्नुहुन्छ बढी?
विशेष गरेर म नारायण गोपालज्यूले गाउनुभएको गीतहरू अनि यो प्रदीप राज पाण्डेले गाउनुभएको गीतहरू होइन, थोरै गाउनुभएको छ तर राम्रो छ गीतहरू होइन, त्यस्तै गीतहरू सुन्छु। अनि यो एम बरालको गीतहरू।
गीतहरू तपाईँलाई मनपर्छ है।
हजुर,
कति वर्ष पुग्नुभयो अहिले ठ्याक्कै?
म अहिले 40 पुग्न आँटेँ।
40 वर्ष। 40 वर्ष पुग्नुभयो, तर स्वरमा उत्तिकै मिठास उत्तिकै दम छ अहिले पनि भनेपछि त्यो बेलामा पहिला त झन् राम्रो थियो होला नि होइन? कतिको फिडब्याकहरू कस्तो पाउनुहुन्थ्यो?
पहिला राम्रै गाउँथेँ म। काठमाडौँ बस्दाखेरि म त्यति बेला दिनमा चाहिँ केही नभएको पनि म 5-7 घन्टा रियाज गर्थेँ होइन।
ओ।
त्यति बेला राम्रो थियो, अलिकति उत्साह पनि थियो होइन, जोस जाँगर पनि थियो र अलिकति त्यति बेला अब उमेर पनि थियो होइन। त्यो भएकोले गर्दाखेरि होला म केही गर्छु भन्ने चाहिँ लाग्थ्यो। पछि पछि गएपछि अलिकति निराश पनि भयो होइन, अब हुन्न होला भन्ने पनि भयो। त्यो भएको हुनाले गर्दाखेरि गाउनै पनि छोडेँ। मैले गाउन थालेको नै अहिले धेरै भएको छैन, 2-2.5 वर्ष त्यस्तै भयो होला।
ए, फेरि स्टार्टिङ गर्नुभएको।
अलिअलि सुरु गरेको। हजुर हजुर
तपाईँको त्यो भित्रबाट हुन्छ नि म गायक बन्छु भनेर यहाँबाट एउटा सङ्घर्ष गरेर काठमाडौँसम्म पुगेको व्यक्ति होइन, तपाईँभित्रको तपाईँ भनौँ न, साङ्गीतिक तपाईँ, कसरी मर्यो त्यो कुरा?
हजुर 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 हजुर। यस्तो भयो, अब म एक प्रकारले भन्नुपर्दाखेरि मेरो एउटा ब्याकग्राउन्ड पनि थिएन है। अनि त्यो भएको हुनाले गर्दाखेरि मैले आफू एउटा अडिने खालको त्यो एउटा माध्यम बनाउन पनि मैले सकिनँ कि। अब त्यति बेलै अब म्यारिज भयो होइन, बिहे गरियो होइन।
ए काठमाडौँमा हुँदै बिहे पनि गरिहाल्नु भयो।
हजुर हजुर। अनि त्यो भइसकेपछि के हो भनेदेखि जिम्मेवारी पनि अब थपियो होइन। पहिला पो म एक्लै थिएँ, अब म जहाँ बस्दा पनि भयो, जे गर्दा पनि भयो, अब अलिकति एक प्रकारले भन्नुपर्दाखेरि भए खाए पनि भयो, नभए नखाए पनि त्यत्तिकै बस्दा पनि भयो होइन। अब त्यसरी पनि मैले अब सुरु सुरुमा सङ्गीत सिक्ने बेलातिर मैले त्यसरी पनि गरेको थिएँ।
नखाइकन पनि बस्नुहुन्थ्यो, भोकै पनि बस्नु पर्यो।
कति बसी बसी त्यस्तो।
ओहो, कहाँ बस्नुहुन्थ्यो काठमाडौँमा ठ्याक्क?
अब म पहिला नयाँ बस्ती बस्थेँ। नयाँ बस्तीबाट तपाईँको म हिँडेर कहिले त अब त्यो पुरा जुन लागेको हुँदो रहेछ कि 6 बजी पुग्नुपर्ने पुतली सडक होइन। म त जुनमै उठेर हिँडिदिँदो रहेछु कि कहिल्यै उज्यालो हुँदैन बा, पुतली सडक पुगिसकेँ अब छैन, अब सुनसान छ। अनि त्यहाँदेखि त्यतातिर त्यो सडकतिर बसेका हुन्छ नि त्यो के अरे त्यो पेटीतिर हो, तिनीहरूले चाहिँ अब जाडो महिना है पुस माघको बेलामा, अनि त्यहाँदेखि त्यो कार्टुनहरू के के बालेर पुरा आगो फुकेर तापिरहेको हुन्थ्यो कि।
तापिरह,
अनि आफूलाई पनि अब आमामा कहाँनिर आगो बले भेटायो भने त्यहीँ पस्नु भने भइरहेको हुन्थ्यो।
जाडो जाडो,
अब न्यानो लुगा पनि हुँदैन थियो शरीरमा होइन। अनि त्यहाँदेखि तिनीहरूसँगै आगो सागो ताप्यो। अनि त्यहाँदेखि 2-2.5 घन्टा बसेपछि अनि त्यहाँदेखि चाहिँ अनि सटरहरू कतै कतै खुल्न थाल्थ्यो, तर अँध्यारै हुन्थ्यो।
बल्ल।
अनि त्यहाँदेखि अब 6 बजेभन्दा सटर के अरे त्यो गेट खोल्दैन थियो त्यहाँ मधुरिमामा। अनि त्यहाँदेखि 6 कहिले बज्छ, हजुर 6 कहिले बज्छ।
ए सङ्गीत सिक्नको लागि त्यसरी जानुहुन्थ्यो? Oh my God.
अनि त्यहाँदेखि बल्ल बल्ल 6 बज्थ्यो। अनि अब 6 to 7 को क्लास थियो मेरो। अनि त्यहाँदेखि अब ठ्याक्क 7 बजी क्लास छुट्टी हुन्थ्यो। अनि त्यहाँदेखि गयो हिँडेरै। अनि त्यहाँदेखि अब पैसा हुँदैन थियो गाडी भाडा, अनि हिँडेर गयो। अनि ठ्याक्क अब 9 9:30 बजीतिर चाहिँ रुममा पुग्थेँ। अनि कपडा सपडा चेन्ज गरेँ। अनि त्यहाँदेखि लाग्यो ड्युटीतिर हेर्नुहोस् है।
ड्युटीमा काम चाहिँ त्यो पेन्टिङ गर्ने नै।
हजुर। अनि त्यहाँदेखि अब खानासाना त कसले बनाउने त अनि होइन, अब कहिले अब चामल पनि हुँदैन थियो रुममा होइन। अनि त्यहाँदेखि अब कसले बनाउने खानाहरू। अनि त्यहाँदेखि अब भए पनि म भ्याउँदिनथेँ, अब भ्याए पनि हुँदैन थियो कहिले। अब त्यस्तै अवस्थाहरूमा अनि त्यहाँदेखि दिउँसो चाहिँ अनि त्यहाँदेखि ठेकदारले 10-10 रुपियाँ पैसा दिएको हुन्थ्यो नास्ताको लागि भनेर। हेर्नुहोस् है, 10 रुपियाँमा के आउँथ्यो होला। अब आफू त अगाउनु पर्ने छ, अब के अरे खानासाना खाएको छैन, अरूको खाना खाएर आउँथ्यो होला होइन। अब के चिया सिया यसो बिस्कुट सिस्कुट त्यस्तै खान्थ्यो होला। अनि म चाहिँ पसलमा जान्थेँ कि अरू होटलमा जान्थेँ, म चाहिँ पसलमा जान्थेँ। चिउरा छ भन्थेँ, अनि छ मलाई चाहिँ जोखिदिनु त आधा केजी। अब के अरे 20 रुपियाँ केजी थियो त्यति बेला चिउरा होइन, नराम्रो खालको। अनि त्यहाँदेखि त्यो 20 रुपियाँको चिउरा किन्यो। अनि त्यहाँदेखि गयो छतमा एक्लै कि। अनि त्यहाँदेखि टन्न खायो। अनि एक जग पानी खाइदिएपछि बेलुका नि खानु नपर्ने गरी खाइदियो कि। त्यसरी अब चामल सामल यसो तरकारी सरकारी गरौँ भने बल्ल बल्ल कतैबाट यसो 200-400 रुपियाँ अब फटा ठेकदार रहेछ कि पछि थाहा भयो। अनि त्यहाँदेखि अब पैसा चाहिँ कसैको पनि नदिने। अनि त्यहाँदेखि भागी भागी हिँड्ने, 12 बजीसम्म रुममा बस्दा पनि आउँदैन थियो। अनि त्यहाँदेखि त्यत्तिकै लाग्यो रुमतिर, त्यत्तिकै सुत्यो। त्यसरी मैले त्यसरी गरेँ 4-5 वर्ष मैले।
कति काम गर्नुभयो त्यसरी तपाईँले? 4-5 वर्षसम्म?
हजुर हजुर, लगभग अब मैले सङ्गीत सिकुन्जेल चाहिँ मैले त्यसैलाई चाहिँ एउटा ऊ बनाएर
अनि पैसा नदिँदा पनि फेरि त्यसैकोमा किन अरूतिर गर्न मिल्थेन?
यस्तो हुन्थ्यो कि अब उसको भनेको चाहिँ अब त्यतै एरियातिर हुन्थ्यो काम होइन, टाढा जानु पर्दैन थियो हामीले। अनि त्यहाँदेखि अरूको चाहिँ अब टाढा जानु पर्थ्यो, टाढा टाढा हुन्थ्यो होइन।
तपाईँ सङ्गीतलाई माया गर्ने भएको भएर उसैकोमा काम गर्नुभयो।
हजुर। अनि त्यो भएको हुनाले गर्दाखेरि मैले सङ्गीत सिक्न भ्याउँदिनँ थिएँ, समय दिन सक्दैन थिएँ। अनि त्यो भएको हुनाले गर्दाखेरि टाढा काम छ, कतै थुप्रै समयको लागि 2-2.5 महिनै हुन्छ भनेर अब पैसा पनि राम्रो दिने खालको ठेकदार छ भनेर भन्दा पनि म चाहिँ जाँदिनँ थिएँ कि।
सङ्गीतको त्यति माया गर्नुहुन्थ्यो।
हजुर। अब मेरो त अब 2-2.5 महिना अन्त गएर काम गर्दाखेरि त मेरो त 2-2.5 महिना छुट्ने भयो। अनि त्यो भएको हुनाले गर्दाखेरि मैले त्यति बेला 300 रुपियाँ तिर्थेँ।
कति तिर्नु पर्थ्यो म्युजिक सिकेको त्यो बेला? 300 रुपियाँ तिर्नु पर्थ्यो है।
हजुर।
पुग्थ्यो त्यो चाहिँ कसरी म्यानेज गर्नुहुन्थ्यो?
अब भन्दा भन्दा अब कराउँदा कराउँदा कहिलेकाहीँ अब त्यसरी अब अलिअलि पैसा दिन्थ्यो। अनि त्यो चाहिँ अब भनेको बेलामा अब मैले चाहिँ के अरे फी तिर्न सकिनँ भनेदेखि न चाहिँ मलाई चाहिँ सङ्गीतै सिक्न नदिने हो कि भन्ने लाग्थ्यो। अनि त्यसलाई चाहिँ जतन गरेर राखेँ।
त्यो चाहिँ फी चाहिँ अगाडि पुर्याइहाल्नु।
हजुर हजुर, अनि महिना पुगेपछि त्यसरी गरेँ।
ओके, हुन्छ, अब फेरि अर्को गीत सुनौ ल।
हुन्छ।
दुईटा फुल देउरालीमा साथै राख्यो जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौँ जस्तो लाग्छ, देखे जस्तो पनि लाग्छ, बोले जस्तो पनि लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौँ जस्तो लाग्छ, दुईटा फुल देउरालीमा। गुलाबको तरेलीमा शीतको थोपा परे जस्तो, टल्किने त्यो निधारमा पसिना, सुकाइदिए जस्तो लाग्छ पाता हौ कि पिपलुको, बिर्साउनेमा जिन्दगीको पसिना, लत्रे कार्तिक परेलीको सम्झना छ जस्तै लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौँ जस्तो लाग्छ, दुईटा फुल देउरालीमा।
वाउ, तपाईँले कन्टिन्यू 5 वर्ष चाहिँ सिक्नुभयो त्यसरी?
त्यस्तै त्यस्तै नै मैले हजुर सिकेँ होला।
5 वर्ष सिक्नुभयो होइन?
अब अहिले पनि म त्यति धेरै बजाएर बस्न त पाउँदिनँ। अब कहिले काममा गइन्छ, गलेर थाकेर आएको हुन्छ होइन, अनि त्यहाँदेखि मुडै आउँदैन, अनि त्यतिकै यसो, अनि कहिलेकाहीँ यसो समय भएको बेलामा यसो गरौँ, त्यस्तै।
बजाउनुहुन्छ। कुन?
भनेको चाहिँ म काठमाडौँ बस्दाखेरिको हो होइन। मसँग पैसा थिएन अनि बिरामी पनि थिएँ म।
ओके,
अनि अब काम गरेको ठाउँमा पैसा माग्नु गयो, मान्छे भेटिन्न थियो होइन। अब त्यहाँ चाहिँ अब 24 घन्टा कुरेर बस्ने कुरा पनि आउँदैन थियो। अनि त्यहाँदेखि त्यति बेला म बिरामी पनि थिएँ एक प्रकारले, र पैसा पनि थिएन। मेरो डेरामा चाहिँ चामल पनि थिएन, सब्जी पनि थिएन। अनि त्यहाँदेखि छ भन्ने कुरा मसँग नुन थियो होला, बाँकी अरू थिएन।
केही पनि थिएन।
अनि त्यहाँदेखि अब त्यसमा पनि बिरामी छु, ज्वरो आएर मर्ने बेला भइरहेको थियो। अनि त्यहाँदेखि यसो विचार गरेँ, अब म आज क्लास पनि नजाउँ कि भन्ने लाग्यो। अनि त्यहाँदेखि अब क्लास नगइकन मलाई फेरि चित्त बुझेन। त्यस्तै अवस्थामा पनि म क्लास गएँ। अनि स्वयम्भूको एकजना सिस्टर हुनुहुन्थ्यो, मोक्तान हो चाहिँ, उहाँले भन्नुभयो, सत्य यहाँ त्यो जमालदेखि उतापट्टि एउटा कला केन्द्र रहेछ, त्यहाँ भोकल कस्तो सिकाउँदो रहेछ, यसो डुलौँ न ल आज भन्नु। क्लास सकिएपछि उहाँले त्यसो भन्नुभयो, ठिकै छ जाउँ त भनेर दुई चारजना गइयो। म चाहिँ अब कतिखेर घर जानु भनेर भन्ने अवस्थाको मान्छे थिएँ हजुर।
ज्वरो।
अनि त्यहाँदेखि अब फेरि अब साथीहरूले अब जाउँ भनेर भनिसकेपछि म पनि कस्तो खालको मान्छे थिएँ भनेदेखि कहाँ कस्तो कस्तो गाउने मान्छेहरू छ, अनि त्यहाँदेखि कसरी भोकल सिकाउँछ होइन, त्यो चाहिँ मलाई एकदम हजुर हजुर हजुर।
इम्पोर्टेन्ट लाग्थ्यो होइन सबैभन्दा?
अनि जाउँ न त भन्ने सकि नसकी गएँ। मेरो चाहिँ त्यहाँ क्लासमा बसिराख्दाखेरि पनि यस्तो पुरा पेटहरू त्यो के अरे दुखिराख्ने के, त्यो खाली भएर होला त्यो महसुस गर्थेँ म चाहिँ।
दुखिरहेको थियो।
अनि त्यहाँदेखि गयौँ, त्यो मान्छे चाहिँ कोही नभएर मैले चिनेकै मान्छे हो, तर उसको चाहिँ त्यहाँनिर चाहिँ सङ्गीत इन्स्टिच्युट खोलेर बसेको छ भन्ने चाहिँ मलाई थाहा थिएन। तर उहाँसँग चाहिँ मेरो भेट पहिला पनि भएको, रोशन बान्थावा भन्ने हुनुहुँदो रहेछ।
ए ओके।
अनि त्यहाँदेखि ओहो सत्य भाइ आउनुपर्छ, लु भित्र बसौँ भनेर भन्नुभयो। अनि त्यहाँदेखि त्यहाँनिर एकजना लेडिजले सिकाउनु हुँदो रहेछ भोकल चाहिँ, एकछिन सुन्यो, सुन्न मिल्छ बस्न मिल्छ भित्र एकछिन भनेर भनेको, मिल्छ भन्नुभयो, एकछिन सुन्यो। अनि त्यहाँदेखि मलाई चाहिँ होइन जाउँ दिदी मलाई ढिलो हुन्छ फेरि भन्न थालेँ। म चाहिँ बहाना गर्न थालेँ कि ढिलो त मलाई किन हुनुहुने होइन, त्यो दिन मेरो ड्युटी पनि थिएन, म सन्चो भएपछि मात्रै आउँछु भनेर भनेको पनि थिएँ र नभन्दा पनि केही फरक पर्दैन थियो। अनि त्यहाँदेखि अब म अनि कुर्सीमा बस्यौँ, भित्र अफिसमा सबै कुर्सीमा बसेका छौँ। अनि मलाई चाहिँ लाग्यो कि एकदम चक्कर लागे जस्तो भयो होइन। अनि त्यहाँदेखि ओहो ढलिन्छ कि क्या हो, साथीहरू यत्रो साथीहरूको माझमा बसेको छु, मलाई चाहिँ यो अलिकति त्यो खाली पेट भएर पनि हो कि या त अब त्यो के भयो मलाई भन्ने महसुस भयो कि मलाई चाहिँ। अनि त्यहाँदेखि लु अब जानुपर्छ भने होइन बसौँ न बसौँ, बल्ल त मिठो मिठो गफहरू कुराहरू छ आइरहेको छ भनेर भन्नुभयो। अनि त्यहाँदेखि होइन मेरो काम छ कि अब यहाँसम्म सिस्टरहरूले भन्नुभयो, त्यो भएको हुनाले गर्दाखेरि जाउँ न त्यहाँ कस्तो सिकाउनु हुँदो रहेछ, कसले सिकाउनु हुँदो रहेछ भनेर भन्नुभयो। त्यही भएर आएको थिएँ, जानु पऱ्यो म चाहिँ भनेर म बाहिर निस्किनु खोजेँ। अनि त्यो बहिनीहरूले भन्यो, दिदीहरूले भन्यो होइन होइन सत्य म हामी पनि जाने हो, एकछिन पर्खनु न भनेर भन्यो। अनि त्यो ढोकासम्म पुगेको थिएँ म, त्यसो भन्नुभएपछि म फर्केँ फेरि भित्र होइन, भित्र फर्केँ, पुरा खुट्टा पनि यस्तो यस्तो हुन थाल्यो कि।
लरबरायो।
अनि त्यहाँदेखि हुन चाहिँ त्यो मलाई त्यो पनि भएको होइन रहेछ होइन। अनि त्यहाँदेखि त्यो रोशन दाइले पनि त्यस्तै महसुस गरिराख्नु भएको रहेछ कि ओहो म चाहिँ केही भएको थिएन अहिलेसम्म, के भएर मलाई यसरी चक्कर लागिरहेछ भन्ने भयो कि, भन्ने भएछ कि उहाँलाई पनि। सबैलाई उस्तै के भित्र त्यो किबोर्डहरू सिक्ने स्टुडेन्टहरू थियो, तिनीहरूको पनि त्यसरी हातहरू पुरा लकपकिराखेको के, त्यो उसमा नजाने के, लिडहरूमा नखेल्ने। अनि भरे त्यस्तैमा अनि त्यहाँदेखि माथि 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 माथिको फ्ल्याटको मान्छेहरू चाहिँ झऱ्यो के पुरा, भूकम्प आयो कि भूकम्प आयो भनेर नि।
भूकम्प आयो। ओके।
अनि त्यहाँदेखि अब त्यतातिरको घरहरू फेरि बाक्लो भएर होला कि धेरै, अनि त्यो भएको हुनाले गर्दाखेरि होला पुरै अँध्यारो के त्यो उसमा चाहिँ त्यो सिँढीहरूमा नै हुँदो रहेछ जाने बाटोमा। अनि त्यहाँदेखि बाहिर निस्किएर हामी पनि भाग्यौँ, धेरैजना थियौँ, भूकम्प आयो अरे भाग भनेर भनेपछि सबै झरियो के। अनि त्यहाँदेखि अब कस्तो भयो भने त्यहाँ चाहिँ अब त्यो भर्याङबाट के सबै एकैचोटि झरियो के तल, उँभोबाट आउने पनि अब त्यहीँ ठोकियो, हामी निस्किने पनि त्यहीँ ठोक्यौँ के। अनि सबै लड्यौँ के त्यहीँनिर, कसैको अब टाउको फुटेको, कसैको हात कुइनाहरू घाउ चोट लागेको होइन, त्यस्तो अवस्था भएको थियो।
यसैमा कसैको प्यार अल्झेको छ अब चोटहरूले। भर्नु चैनपुर बजार भेटघाट तुमलिङटार, माया लाउने सोल्टिनी जिउ छ कि मनमा विचार, माया लाउने सोल्टिनी जिउ छ कि मनमा विचार। हाट भर्नु चैनपुर बजार भेटघाट तुमलिङटार, माया लाउने सोल्टिनी जिउ छ कि मनमा विचार, माया
यो चाहिँ तपाईँले आफैले क्रिएट गर्नुभएको होइन?
हजुर हजुर
ओके, यो गीत चाहिँ रेकर्ड हुँदैछ भनेपछि चाँडै नै।
हजुर हजुर
खुसी हुनुहुन्छ नि?
एकदम नि।
ओके, धेरै लामो पनि भइसक्यो इन्टरभ्यू होइन?
हजुर
सो एकदमै खुसी लाग्यो तपाईँसँग भेटेर, स्पेसल्ली तपाईँको यो जुन कला छ होइन, यो सुनेर हामीलाई पनि एकदम प्राउड फिल भयो।
हजुर
तपाईँले यस्तो मेहनत गरेर पनि आफ्नो प्रतिभालाई चाहिँ अझै कन्टिन्युटी दिइराख्नु भएको छ ताकि एउटा गीत रेकर्ड गराउन सकौँ भनेर होइन त?
हजुर हजुर
सो अब हुन्छ पनि होला, किनभने आश्वासन पनि दिइसक्नु भएको रहेछ र चाँडै यो तपाईँको इच्छा पुरा होस् भन्ने हाम्रो पनि चाहना हो होइन?
हजुर
सो अब अन्तिममा छौँ, दर्शकहरूको लागि स्पेसल एकदमै मिठो गीत एउटा।
हजुर। झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी है।
Okay okay.
झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी, निभेको दीप झैँ भयो उदास मेरो जिन्दगी, झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी। चुरा फुटे सरी भयो चराहरू उडी गए, चुरा फुटे सरी भयो चराहरू उडी गए, हजारको पिलाहरू नमुस्कुराउँदै झैँ उठेको बस्ती झैँ भयो प्रवास मेरो जिन्दगी, निभेको दीप झैँ भयो उदास मेरो जिन्दगी, झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी। चोट के हो व्यथा के हो, चोट के हो व्यथा के हो, म जस्तो घाइतेलाई सोध, खुसी के हो मिलन के हो, मसँग कहिले सोधै नसोध, चोट के हो।
Thank you so much दाइ, thank you so much. मिठो मिठो गीतहरू सुनाउनु भयो होइन?
Welcome, धन्यवाद। हजुर।
तपाईँको यो कलाले चाँडै नै मूर्त रूप लियोस्, यानि कि तपाईँको इच्छा पुरा होस् भन्ने हामी पनि कामना गर्न चाहन्छौँ। दर्शक पनि तपाईँहरूलाई कस्तो लाग्यो उहाँको भोइसलाई सुनेपछि स्पेसल्ली के भन्न चाहनुहुन्छ कमेन्ट गर्न नबिर्सिनु होला। हामी फेरि अर्को भिडियोको साथमा उपस्थित हुनेछौँ। बाई।